जसरी भए पनि यो सरकारबाट चाहिँ, सरकारको नेतृत्वबाट चाहिँ यसलाई हटाउनुपर्छ भनेर हामी उपत्यकावासी चाहिँ पुरै रूपमा जाग्दै सबैलाई चाहिँ सबै उपत्यकावासीहरूको चाहिँ सपोर्ट दिँदै, यो गभर्मेन्टलाई सपोर्ट दिँदै चाहिँ यो महानगरलाई सपोर्ट दिँदै हामीले आज यो हस्ताक्षर कार्यक्रम चलाएका हौँ।
हामीले त सुकुम्बासीको सही तरिकाले चाहिँ व्यवस्थापन हुनुपर्छ भन्ने चाहिँ उनीहरूको अधिकारको लागि पनि लडिरहेका छौँ भने अर्कोतिर हामी सम्पदा प्रेमी, हामी सतत नेपाली नागरिक भएको हुनाले
अब त्यहाँ चाहिँ सुकुम्बासीहरूभन्दा पनि हुकुमबासीहरूको चाहिँ धेरै बिगबिगी भएको चाहिँ हामीले देख्यौँ।
यी सम्पूर्ण नेपालीहरू, आम नेपालीहरूलाई आह्वान गरेर यो हस्ताक्षर कार्यक्रम गरेका छौँ।
यो हुकुमबासीहरू जति छन् तिनीहरूलाई चाहिँ हटाउने नै हो त्यहाँबाट। नमस्कार, म शङ्कर महर्जन, उपत्यका व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिको म सचिव। आजको यो तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो यो चाहिँ हस्ताक्षर अभियान, जुन चाहिँ हाम्रो विश्व सम्पदा सूचीमा रहेको विष्णुमती भयो, बागमती भयो, त्यस्तै गरेर विभिन्न क्षेत्र विभिन्न जग्गा ओगटेर बसिराख्ने अनाधिकृत रूपमा चाहिँ जो बासिन्दाहरू बसिरहेका छन् तिनीहरूलाई चाहिँ जसरी भए पनि यो सरकारबाट चाहिँ, सरकारको नेतृत्वबाट चाहिँ यसलाई हटाउनुपर्छ भनेर हामी उपत्यकावासी चाहिँ पुरै रूपमा जाग्दै सबैलाई चाहिँ सबै उपत्यकावासीहरूको चाहिँ सपोर्ट दिँदै, यो गभर्मेन्टलाई सपोर्ट दिँदै चाहिँ यो महानगरलाई सपोर्ट दिँदै हामीले आज यो हस्ताक्षर कार्यक्रम चलाएका हौँ। हाम्रो त्यो जुन खोला किनारमा जुन अस्ति एउटा घटना घट्यो त्यसमा चाहिँ एकदमै दादागिरी रूपमा या त राजनीतिक संरक्षणको रूपमा चाहिँ तिनीहरू बसिरहेको पायौँ हामीले।
घरै बनाइराखेको छ नि, सुकुम्बासीको तपाईँको चाहिँ घर नभएका त्यहाँ चाहिँ फर्काइराखेको है आयो सुकुम्बासी आयो ताचन
दिनदाहाडै हतियारहरू बोकेर आउने, अनि त्यो भएको कारणले चाहिँ अब त्यहाँ चाहिँ सुकुम्बासीहरूभन्दा पनि हुकुमबासीहरूको चाहिँ धेरै बिगबिगी भएको चाहिँ हामीले देख्यौँ।
यहाँ तपाईँको जन्मथलो भइहाल्यो। ताचन
अनि त्यहाँबाट आएर हाम्रो चाहिँ त्यो रियल सुकुम्बासी चाहिँ को हो त? रियल सुकुम्बासीहरू चाहिँ छनौट गरी, सही छनौट गरी सही ठाउँमा लगेर चाहिँ हामीले व्यवस्थापन गर्नलाई चाहिँ हामी सहयोग गर्छौँ भनेर चाहिँ यो हस्ताक्षर प्रोग्राम चलाएका हौँ। र यो हुकुमबासीहरू जति छन् तिनीहरूलाई चाहिँ हटाउने नै हो त्यहाँबाट।
म यो उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिको प्रवक्ता अधिवक्ता जुजुकाजी महर्जन। अब आज हामीले यो हस्ताक्षर सम्बन्धी एउटा क्याम्पेन चलाएका छौँ। कारण के भन्दाखेरि जति पनि यो चाहिँ वास्तविक सुकुम्बासीको व्यवस्थापन गर्नुपर्ने र चाहिँ जो नक्कली जो हुकुमबासी चाहिँ सुकुम्बासी भनेर बसिरहेको छ त्यसको चाहिँ विस्थापन गर्नको उद्देश्यको लागि जुन महानगरपालिकाले एक प्रकारले चाहिँ यो सरकारी जग्गा चाहिँ अनि त्यसपछि सार्वजनिक जग्गा संरक्षणको क्रममा जुन यो बागमती खोलानिर चाहिँ जुन चाहिँ भिरन्ड भयो थाप्छन स्ट्रिटमा, त्यो वास्तवमा चाहिँ बागमती सभ्यतासँग जोडिएको हुँदाखेरि यो आम नेपालीहरूको यो विश्व सम्पदा सूचीमा परेको जुन काठमाडौँको राजधानी छ, उपत्यका चाहिँ छ, त्यसको चाहिँ व्यवस्थित हुनको लागि चाहिँ पनि समर्थन गर्नको लागि र हामीले सुकुम्बासी हटाउने हाम्रो चाहिँ कुनै योजना छैन। हामीले त सुकुम्बासीको सही तरिकाले चाहिँ व्यवस्थापन हुनुपर्छ भन्ने चाहिँ उनीहरूको अधिकारको लागि पनि लडिरहेका छौँ भने अर्कोतिर हामी सम्पदा प्रेमी, हामी सतत नेपाली नागरिक भएको हुनाले हुँदाखेरि त्यो जुन चाहिँ एउटा महानगरपालिका एउटा स्थानीय सरकारले चाहिँ यो जुन चाहिँ सरकारी जग्गा सार्वजनिक जग्गामा जुन अव्यवस्थित तरिकाले चाहिँ त्यो हुकुमबासीले चाहिँ त्यो बसोबास गरेको छ, त्यो हटाउने कार्यमा समर्थनको लागि साथ दिनको लागि एकबद्धता चाहिँ हामी जाहेर गर्नको लागि सम्पूर्ण नेपालीहरू, आम नेपालीहरूलाई आह्वान गरेर यो हस्ताक्षर कार्यक्रम गरेका छौँ। धन्यवाद, नमस्कार।